ल यति बेला हामीसँग कुराकानी गर्नको लागि समाजसेवी अभियन्ता सन्तोष राई हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद अभि सर,
अब धेरै मिडियाहरूमा छाइरहनु भएको छ, विशेष गरी हर्क साम्पाङ्ग र सुदन किराँतीको विषयलाई लिएर मिलाउनुपर्छ भन्ने अभियानमा अगाडि बढ्नु भएको थियो। अहिले आएर सुनसरी क्षेत्र नम्बर 1बाट उहाँहरू दुवैजनाको कम्पिटिसन हुने, लड्ने, चुनावमा उठ्ने भन्ने कुराहरू आइरहेछ। हिजो मात्रै तपाईँले त्यो दुई झुन्डलाई, समूहलाई मिलाउने प्रयासमा एउटा सानो भेटघाट पनि गर्नुभयो होइन? के लाग्छ क्षेत्र नम्बर 1 सुनसरीमा उहाँहरू किन जुझ्नु पर्यो, के लाग्छ यहाँलाई?
प्रश्नको लागि धन्यवाद अभि सर। हर्क साम्पाङज्यू अहिलेको समयमा हेर्ने हो भने यो देशको माटोले खोजेको अत्यन्त राम्रो व्यक्ति हुनुहुन्छ र समय सापेक्ष उहाँ जस्तो व्यक्ति हाम्रो नेपालमा अवश्य चाहिन्छ। साथसाथै यतापट्टि हेर्ने हो भने सुदन किराँतीज्यू हुनुहुन्छ, उहाँको पनि तपाईँ पृष्ठभूमि हेर्ने हो भने अत्यन्त माननीयहरू मध्येमा चाहिँ अब्बलमा उहाँ पर्नुहुन्छ। उहाँ जस्तो व्यक्तिहरू एक ठाउँमा आएर लड्दाखेरि चाहिँ सुनमा सुगन्ध हुन्छ जस्तो मलाई लाग्छ। र
एक ठाउँ भन्नाले एउटै पार्टीबाट भएर अगाडि बढ्दा चाहिँ होइन, एउटै क्षेत्रमा चाहिँ लड्ने भयो क्या उहाँहरू डिफ्रेन्ट पार्टीबाट।
एउटै पार्टीमा भए त्यही त हजुरको म प्रश्नमा आउँदैछु, सकेसम्म उहाँहरू एउटै पार्टी भएर सहकार्य गरेर अगाडि बढ्दा अत्यन्त राम्रो हुन्छ। र त्यो पनि नभएको खण्डमा चाहिँ अहिले के देखियो भन्दाखेरि सुरुमा चाहिँ सुदन किराँतीज्यूकै चाहिँ तपाईँको आयो, उहाँ चाहिँ सुनसरी नम्बर 1 मा पनि लड्ने भन्ने कुरा उहाँको पार्टीले निकालिसकेको छ। र त्यो हेर्दा चाहिँ मलाई पनि कता कता खिन्नै लाग्यो, किन भन्दाखेरि त्यो क्षेत्र चाहिँ हर्क साम्पाङज्यूको एउटा आफ्नो पकड भएको आफ्नो अधीनको क्षेत्र हो नि त।
पकड भएको क्षेत्र हो, त्यहाँ त सुदन किराँतीले जित्ने सम्भावना कमै छ होइन एक प्रकारले।
सकेसम्म चाहिँ म के ठान्छु भन्दाखेरि त्यो क्षेत्रमा चाहिँ जब उहाँको नाम पार्टीले सिफारिस गरे पनि सुदनजीले नै त्यसलाई चाहिँ त्यहाँबाट नजानु पर्थ्यो जस्तो मलाई लाग्यो। किन भन्दाखेरि सुदनजी हार्नु, हर्कजी जित्नु भनेको तपाईँ हार जित भनेको चाहिँ दुवै पक्षलाई घाटा छ क्या। त्यो चाहिँ उहाँहरू चाहिँ दुई जुन ठाउँमा लडे पनि जितेर आउनुपर्छ, यो देशको लागि चाहिँ राम्रो हुन्छ भन्ने मान्यताको हामी चाहिँ रह्यौँ, म चाहिँ रहेँ होइन। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म उहाँहरू नजितिकन फाल्टै फाल्टैमा आफ्नो आफ्नो बाटो, जस्तो सुदनजीको क्षेत्र भनेको भोजपुर हो, उहाँ भोजपुरबाट लड्दा नै उहाँलाई उत्तम हुन्छ होइन।
त्यहाँबाट त उहाँहरू स्वतः जित्नुहुन्छ नि एक प्रकारले भन्ने हो भने, अलिकति एक्सर्साइज गर्नुभयो भने त्यहाँबाट जित्नुहुन्छ सायद।
त्यो चाहिँ मलाई पनि यस विषयमा चाहिँ अलिक मनमा चाहिँ कस्तो कस्तो भएको छ, किन भन्दाखेरि सुदनजीको क्षेत्र भनेको भोजपुर हो, उहाँ भोजपुरबाटै उम्मेदवार दिनुपर्छ र लड्नुपर्छ भन्ने मेरो मान्यता हो। र हर्कजीको जुन सुनसरी छ उहाँ त्यहाँबाटै उठ्नुपर्छ, किन भन्दाखेरि उहाँको त क्षेत्र भयो नि त, त्यो त आफ्नै क्षेत्रबाटै नै उहाँहरू उठ्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्यो। तर यसमा चाहिँ अलिकति सुदनजीको पार्टीले उहाँलाई किन त्यहाँबाट उठाउनु भयो त्यसमा चाहिँ मलाई पनि अलिकति दुबैसो पनि छ र प्रश्न पनि छ।
दुखेसो पनि छ एक प्रकारले। पर्यटक उम्मेदवारीलाई प्रायोरिटीमा नराख्ने भन्ने अहिले जुन एउटा ट्रेन्ड चलेको छ त्यो चाहिँ नगर्नु नै पर्थ्यो। सुदनजीलाई भोजपुरबाट पठाउँदा राम्रो हुन्थ्यो भन्ने आशयमा पुग्नुभयो तपाईँ पनि होइन निष्कर्षमा।
सायद यस्तो पनि होला सर, यस्तो पनि होला पार्टीले चाहिँ अब अरू कुनै उपयुक्त पात्र पनि देखेन होला। सुदनजीलाई पठाउँदाखेरि चाहिँ अलिक किराँत राईहरूको जमात बढी भएकोले गर्दाखेरि त्यसमा चाहिँ उहाँहरू बिचको अलिकति द्वन्द्व अन्तर्क्रियाहरू हुने भएकोले पनि उहाँलाई पठाएको जस्तो मलाई लाग्छ। तर त्यो चाहिँ सरासर गलत हो। झन् त्यसो गर्दा चाहिँ हामी प्रदेश नम्बर 1 को मान्छेहरूलाई घाटै हुन्छ जस्तो मलाई लाग्छ। र सुदनजीले सकेसम्म त्यसलाई चाहिँ विथड्र गरेर उहाँ भोजपुरबाटै लड्दाखेरि उहाँलाई उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
त्यो निर्णय चाहिँ उहाँले पनि लिन सक्नु पर्यो।
त्यो चाहिँ लिनु सक्नु पर्यो, किन भन्दाखेरि त्यो चाहिँ हर्क साम्पाङ भोजपुरमा गएर लड्छु भन्दाखेरि म प्रश्नै भनिदिन्छु नि सिधै कुरो होइन, हर्क साम्पाङज्यू तपाईँ किन त्यहाँ गएर लड्दै हुनुहुन्छ?
आफ्नो क्षेत्रबाट लड्नुहोस् न।
त्यहाँ त तपाईँको सुदनजीको ऊ एरिया हो होइन, त्यो त सुदनजीलाई जिस्काए जस्तो भएन। त्यही ठ्याक्क रिभर्स हेर्ने हो भने चाहिँ यहाँ पनि हर्क साम्पाङज्यूलाई चाहिँ उहाँले चलाए जस्तो भयो क्या, अब जिस्काए जस्तो भयो।
हिजो मिलाउने पक्षमा तपाईँहरूको एउटा भेटघाट भयो भन्ने मैले सुने, के हो सत्यता चाहिँ?
सर भेटघाट भन्दा त्यो मिलाउने पक्ष भन्दा पनि हामी चाहिँ अब सहकार्य सबैसँग गरि नै राखेका छौँ होइन। अब विशेष गरेर चाहिँ हर्क साम्पाङज्यूकोमा जो जो केन्द्र लेभलको साथीभाइहरू हुनुहुन्छ उहाँहरू सबै आफन्त नै हुनुहुन्छ, हामी चिन परिचित नै छौँ होइन। त्यसै क्रममा चाहिँ यसो सुदनजीसँग हाम्रो अब अलि त्यहाँको केन्द्रीय सदस्यज्यूहरूसँग चाहिँ हाम्रो उहाँहरूको एउटा बात भेटघाट गर्ने वातावरण चाहिँ बनेको हो होइन। त्यसले गर्दा पनि उहाँहरूको भित्री कुराहरू पनि चाल पाइयो नि त हामीले धेरै कुरा होइन।
के भयो त्यहाँ ठ्याक्कै भन्नुहोस् त, अलिकति भन्न मिल्ने सम्मको।
होइन त्यहाँ होइन सुदनजीबाट चाहिँ प्रश्न कुरा के आयो भन्दाखेरि सकेसम्म चाहिँ उहाँ पनि हर्क साम्पाङज्यूको पार्टीलाई साथ समर्थन गर्नुहुन्छ होइन, सहयोग पनि छ, राम्रो पनि छ, प्रोत्साहन पनि गरिराख्नु भएको छ उहाँले होइन। र मिल्नेमा पनि उहाँको चाहिँ ओपन ढोका छ भन्ने कुरा उहाँलाई प्रश्न आयो होइन। अब त्यहाँ चाहिँ हर्क साम्पाङज्यू नभएकोले गर्दा उहाँहरूकै अब केन्द्रीय उहाँहरूले चाहिँ उहाँ चाहिँ नभएकोले गर्दा उहाँहरूको कुराहरू चाहिँ उहाँहरूले सुनिदिनु भयो र त्यो कुराहरूले सायद उहाँहरूले पनि उहाँलाई भन्नुहुन्छ जस्तो मलाई लागेको छ।
निर्णय गर्न सक्नु भएन उहाँहरूले पनि। अब वैचारिक रूपमा हेर्ने हो भने सुदन किराँती पर्यटन मन्त्रालय सम्हाल्दै गर्दाखेरि हर्क साम्पाङसँगको त्यो भेटघाट विशेष गरी जसरी उहाँहरूले त्यो धरानमा एयरपोर्ट बनाउने कुरा लिएर सुदन किराँतीज्यूले चाहिँ त्यहाँ बन्दैन भन्ने निर्णय गरिदिइसके पछाडि उहाँहरू बिचको टकस सुरु भएको थियो होइन। त्यो त राजनीतिक टकस एउटा वैचारिक टकस हो।
त्यही हो मेन त्यो सर।
के लाग्छ यहाँलाई?
यस्तो पनि हुन्छ क्या राजनीतिमा, कोही पनि तपाईँको सधैँभरि शत्रु पनि हुँदैन, कोही मित्र पनि हुँदैन सर। कुनै न कुनै बेला उहाँहरू पनि आउनै पर्ने हुन्छ, एक आपसमा भेट गर्नै पर्ने हुन्छ, मिल्नै पर्ने हुन्छ। किन भन्दाखेरि नेपालको राजनीति माहौल हेर्ने भने कुनै पनि दलले बहुमत लिएर सरकार चलाउन सक्दैन अहिलेको स्थिति हेर्ने भने। किनभने यहाँ विभिन्न समुदाय छ यो नेपालमा होइन, विभिन्न पार्टी छ, विभिन्न भातृ सङ्गठनहरू छ होइन। कति व्यक्तिवादी जाला, कति जातिवादी, कति धार्मिकवादी गएकोले गर्दाखेरि कुनै दलले पनि एकमुष्ट स्वतः रूपमा चाहिँ यहाँ लिएर सरकार चलाउन सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूको विकल्प, उहाँहरू कुनै न कुनै समयमा एक एउटा बिन्दुमा आएर मिल्नै पर्ने हुन्छ। त अहिलेको चाहिँ अलिकति मैले चाहिँ के बुझिरहेको छैन भन्दाखेरि अलिकति मलाई कस्तो लाग्छ आफूलाई भन्दाखेरि हर्क साम्पाङज्यूले चाहिँ अन्य दलका साथीहरू कोही राम्रो हुनुहुन्छ भने उहाँले स्वतः तपाईँ दल छाडेर आउनुहोस् अनि मात्र म तपाईँलाई माला लिएर स्वागत गर्छु भन्ने जुन अडान छ उहाँको, यसलाई चाहिँ मैले पोजिटिभ पनि लिन्छु र नेगेटिभ पनि लिन्छु क्या सर।
त्यो त सम्मानयोग्य काम नै होला नि सर होइन? पार्टी एकता नगरिकन अर्को पार्टीमा सदस्यता लिएर फेरि यता तपाईँकोमा आउँछु भन्न त फेरि त्यो पार्टीगत हिसाबले पनि दिँदैन, नैतिकताले पनि त नदेला नि।
सर यसो नि, अब उहाँ मात्र एउटा त्यस्तो पार्टी हो जो सहकार्य गरिरहनु भएको छैन नि त होइन, अन्य त सबै सहकार्य त गरेकै छ त, मिलेमत गरेर अगाडि बढिराख्नु भएको छ नि त। अब अन्तिममा उहाँको पार्टीले तपाईँको 20 मात्र सिट ल्यायो मानौँ होइन, अनि के त्यसको उपाय के हुन्छ त? त्यसले अहिले अब त्यो देश अनुसारको यो संरचना अनुसारको काम पनि गर्नु पर्यो क्या हामीले।
सदनमा कमजोर उपस्थिति रहन्छ, रहँदाखेरि त्यस्तो धेरै काम गर्न सक्ने वातावरण बन्दैन।
र हुन्छ बन्दैन सर। यसो पो त अब सबैले पार्टीले त्यस्तो गरेदेखि राम्रो हुन्थ्यो, तर उहाँ मात्र त्यो गर्ने, अरू सबै पार्टीहरू चाहिँ त्यसो नगर्दाखेरि त फेरि उहाँलाई पनि पङ्गु बनायो नि त। तपाईँले यो कुरा बुझ्नु मैले भनेको मतलब अरू सबै एमाले, कङ्ग्रेस, माओवादी मिलेर चुनावमा लड्छन् र अन्य रवि लामिछानेदेखि लिएर हाम्रो अरू अरू मिलेर एउटा टिम बनाएर लड्छन्, हर्क साम्पाङज्यू एक्लै लड्दै हुनुहुन्छ होइन। अब त्यही प्रकारको सिनारीमा चाहिँ भोट गइदियो भने त के हुन्छ लु भन्नुहोस् त होइन। त्यसले गर्दाखेरि यो देशको राजनीतिक माहौल कुन रूपमा चलिरहेछ त्यसलाई पनि अलिकति क्याचअप चाहिँ गर्नैपर्छ भन्ने मेरो मान्यता हो। ठिक छ, हर्क साम्पाङज्यूले बहुमत
होइन, कामको आधारमा त अब राष्ट्रिय पार्टी बनिसके पछाडि दह्रो प्रतिपक्षी भएर पनि काम गर्न सक्ने वातावरण बन्छ यो लोकतन्त्रमा होइन।
हो।
अब अहिले हेर्ने हो भने जसरी चर्चा परिचर्चा भएको कुरा चाहिँ रासोपा छ नि, श्रम संस्कृति पार्टीसँगको कम्पिटिसन गर्ने, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर
यो तिनवटाको मिलन छ नि, बालेन, कुलमान, रवि।
होइन, मैले त बारम्बार भनेको पनि सकेको छु, यो तिनवटा पार्टीहरू भनेको पार्टी नै होइन, उनीहरू स्वतः अमेरिकाबाट परिचालितहरू हुन्। किनभने त्यहाँ जो जो मुख्य देखिनुहुन्छ नि उहाँहरू अमेरिकाको इसारामा प्रष्ट चलेको त सबैलाई थाहै छ त्यो कुरो। अझै त्यसको प्रमुख त्यसको रचनाकार, त्यसलाई षड्यन्त्र निभाउने सुदन गुरुङ हो। सुदन गुरुङले नै उहाँहरू सबैलाई एक ठाउँमा लिएर राखेको प्रष्ट देख्यो त। उहाँहरू नचाहँदा नचाहँदै पनि उहाँलाई समातेर घोडोट्याक लिएर अन the spot गराउने भनेको चाहिँ सुदन गुरुङ हो। किन सुदन गुरुङ चाहिँ 100% अमेरिकाको तपाईँको कठपुतली हो। त्यसले गर्दाखेरि सबैभन्दा त्यहाँ मिलाउने यताउति दायाँ बायाँ गर्ने सुदन गुरुङ हो।
भनेपछि पनि जनताले चाहेर मिलेका होइनन् ती तिनजना, पश्चिमाले मिलाइदिए भन्नुभयो।
होइन, यो त पटक्कै होइन, उनीहरू चाहिँ त 100% हो। तपाईँले अहिले देख्नुभयो त, तपाईँले अहिले यत्रो अमेरिकाले तपाईँको भेनेजुएलामा कत्रो आक्रमण गरेको छ त होइन। जब उसको कुरा मान्दैन नि अमेरिकाले के गर्छ, त्यस्तो मान्छेलाई ध्वस्त बनाइन्छ र आफ्नो त्यो कठपुतलीलाई त्यहाँ प्रयोग गर्छ। त्यसै अनुरूप त्यस्तै प्रकारले अहिले नेपालमा चाहिँ विशेष गरेर चाहिँ तपाईँको बालेन शाह, तपाईँको रवि लामिछाने, तपाईँको कुलमान घिसिङ, यिनीहरूलाई चाहिँ अमेरिकाले प्रयोग गरिरहेका छन्। यिनीहरूलाई मनाउने काम चाहिँ तेरो है केटा भनेर चाहिँ सुदन गुरुङलाई अगाडि बढाएका छन्। र सुदन गुरुङले उनीहरूसँग बार्गेनिङ गरेर उनीहरूको कुराहरू पुऱ्याइदिएर तिमीहरूले यसो गर्छौ भने गर, नत्र भए यसो है अमेरिकाबाट भनेर उसले सबै कुरा गरेर चाहिँ उसले तिनीहरूलाई एकमुष्ट बनाइदिएको हो।
कुलमान घिसिङलाई त उहाँकै निजी निवासबाट कञ्चनमा बन्दुक राखेर लगेको, अपहरण गरेर लगेको भन्ने शैलीमा पनि न्युजहरू सार्वजनिक भयो होइन।
नत्र एक होइन, यो त एकदम सही कुरो। किन भन्दाखेरि एकदम सर, अब तपाईँले देख्नु भेनेजुएलाको राष्ट्रपतिलाई होइन, निकोलसलाई के गर त, त्यत्रो ठुलो होइन आफ्नो संरचना भएको आर्मी वरिपरि भएको मान्छेलाई त होइन अमेरिकाले के गरिदियो, एक इसारामा लगेर किडन्याप गरेको शैलीमा लग्यो नि त।
त्यस्तोसम्म गर्नु भ्यायो होइन। आर्मी पनि बिक्या जस्तो देख्यो त्यहाँ त फेरि भेनेजुएलाको।
त्यसैले त भनेको त्यो कुरो। त्यसले गर्दा यता पनि सुदन गुरुङ बिकेका छन्। सुदन गुरुङ तपाईँको हाम्रो रवि लामिछाने, कुलमान घिसिङदेखि लिएर हाम्रो बालेन शाह सबै यिनीहरू अमेरिकाबाट परिचालित हुन्।
बालेन शाह
र जो जो अमेरिकाबाट परिचालित छ नि उनीहरूको एउटा समूह बन्दैछ बिस्तारै।
नत्र पनि होइन भनेर के प्रमाणित गर्न सक्नु पर्यो उहाँहरूले होइन?
एकदम सही कुरा सर।
उहाँहरूलाई आरोप लागिरहेको आरोप नै हो त्यो त।
त्यति मात्र होइन सर, एमाले कङ्ग्रेसमा भएका अमेरिकन जो जो गिरो छ नि उनीहरू सबै एक हुँदैछन् बिस्तारै बिस्तारै। अब कङ्ग्रेस फुट्छ नि, कङ्ग्रेस फुटिसकेपछि कङ्ग्रेसको जो जो अमेरिका समर्थन छ नि उहाँहरू पनि यही टिमसँग गएर मिलेर चुनावमा लड्नुहुन्छ। यो प्रश्न तपाईँले देख्नुहुन्छ भविष्यमा।
गगन थापाको सङ्केत गर्नुभयो कि क्या?
हजुर सर,
गगन थापाजीको सङ्केत गर्नुभयो कि क्या?
होइन 100% हो। पछि तपाईँ हेरिराख्नु, उनीहरू यिनीहरू सबै मिलेर अन्तिममा बालेनलाई प्रधानमन्त्री बनाउने यिनीहरूको योजना हो। किन बालेन भनेको अमेरिकाले जे भन्यो त्यही मान्ने व्यक्ति हो।
तर जनताले फेरि अब रासोपाले पनि यति बेला बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ, रवि लामिछाने पछिको दोस्रो वरीयताको नेता भन्दै गर्दाखेरि त जनताले भोट पनि हाल्नुपर्ने होला नि फेरि।
सर यस्तो छ क्या
उहाँहरूले पार्टीगत रूपमा हामी उहाँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर फेरि हुन्छ र?
सर, यस्तो पो त सबै जनताहरू तपाईँ हामी जस्तो कहाँ बुझ्ने हुन्छ त, छैन नि। म तपाईँलाई भने नि नेपालको परिप्रेक्ष्यमा हर्क साम्पाङजीलाई बारम्बार भन्छु क्या म, उहाँको इमान्दारी देख्ने हो त 100मा 100 भोट मलाई पाउनु पर्ने हो नि त होइन। तर नेपालमा आउँदैन क्या। किन आउँदैन भन्दा कोही तपाईँको समुदाय नै त्यसरी विखण्डन भएको छ क्या।
विभाजन।
तामाङले तामाङलाई नै हेर्छ, राईले राईलाई नै हेर्छ, बाहुनले बाहुनलाई नै हेर्छ। यो त हेर्ने परम्परा छ क्या अहिलेसम्म। धार्मिक हिसाबले पनि हेर्छ, ऊ किराँतीको छोरो हो, अब हिन्दूहरूले हिन्दूलाई नै प्रायः समर्थन गरेको देखिन्छ, बुद्धिस्टले बुद्धिस्टलाई समर्थन गरेको हुन्छ। यो चाहिँ 100% हो। त्यसले गर्दाखेरि यो परिप्रेक्ष्यमा चाहिँ हर्क साम्पाङज्यूले अलिकति नेपालको स्थिति अनुसार जाने हो कि भन्ने हजुरलाई मैले कुरा गरेँ नि, यो प्रसङ्ग भनेको हो। नत्र भए त हर्क साम्पाङज्यूले त 100मा 100 भोट ल्याउनु पर्ने हो त यहाँ त नि। तर त्यस्तो हुँदैन यहाँ। किन भन्दाखेरि यो काठमाडौँमा केही तपाईँको केही व्यक्तिहरूले बुझेको होला, केही नेपालीहरूले बुझेको होला, तर गाउँ गाउँमा यो कुरा बुझ्दैन। उनीहरूले आफ्नो समुदाय हेर्छ, आफन्त हेर्छ, जाति हेर्छ, धर्म हेर्छ। यो भएको कुरो हो यो। अहिले तपाईँ हामी पनि नर्मली कहीँ गयौँ भने नि त्यो स्पष्ट व्यवहार देखिन्छ, तर बोलीमा चाहिँ मिठो छ देखि सुनिन्छ, त्यो व्यवहार त हामीले देखिहाल्छ। त्यसैले गर्दाखेरि हजुरलाई पनि यो भइहाल्छ।
कता कता आफ्नोपनको अनुभूति हुन्छ होइन?
हजुरले भन्नुभयो जस्तै तपाईँको उज्यालो पार्टी खोलेको होइन त भर्खर तपाईँ कुलमान घिसिङले उज्यालो पार्टी खोलेको आज छ, भोलिपल्ट कसरी उतापट्टि साथी जानुभयो भन्नुहोस् त। अनि यस्तो पनि हुन्छ त काहीँ नपाएर आफ्नो पार्टीलाई त्यहाँ गएर हाल्ने हो त।
सती सती जानुभयो सँगै।
त्यसैले गर्दाखेरि
त्यही त आफ्नो उज्यालो पार्टी नेपालले पनि आफ्नो राष्ट्रभित्र आफ्नो अधिकार खोज्न थालेको भन्ने कुराहरू पनि आइरहेको छ। हिजो मात्रै हेर्नुहोस् है, अब कुलमान घिसिङले हिजो राजीनामा दिनुभयो, आफ्नो पदबाट राजीनामा दिनुभयो, मन्त्री पदबाट। र उहाँले के भन्नुभएको छ भने मैले आफ्नो कुनै पनि सदस्यता, पार्टीको सदस्यता लिएको छैन भनेर भन्नुभयो। तर 3-4 दिन अगाडि, लगभग 1-2 हप्ता अगाडि नै उहाँले चाहिँ उज्यालो पार्टी नेपाल र रासोपाको त्यो जुन एकताको सहमति पत्र छ त्यहाँ चाहिँ फेरि म उपसभापति रासोपाको हुँ भनेर सिग्नेचर पनि गरिरहनु भएको रहेछ।
हो
यो झुट पनि बोल्नु हुँदो रहेछ उहाँले।
एकदम सही कुरो। त्यसैले त भने त यो त तपाईँको यिनीहरू भनेको तपाईँको बाहिरी हेर्दा चाहिँ सर एकदम राम्रो देखिन्छ होइन, तर यिनीहरू भनेको सबै बिकेकाहरू। यो तिनजना भयो नि, मैले अझै सुदन गुरुङलाई पनि थप्छु म। सुदन गुरुङ त तपाईँको हिजो बोतल यसो दिएर हिँड्ने मान्छे कसरी जेन्जीको,
सुदन गुरुङ हो चाहिँ को हो हेर्नुहोस् त, मन्त्रालयभित्र छिर्या छ, मन्त्रीहरू वरीयताको अधिकार लिएको छ।
त्यसैले त मन्त्रीहरूलाई किडन्याप गरेको छ। जे भनौँ त्यो सुदन गुरुङ भनेको अमेरिकाको इसारामा नाच्ने कठपुतली हुन्। उनलाई अमेरिकाले सक्दो पैसा दिएको छ र यो काम गरे भनेर उसलाई इन्टरनली पावर दिएको छ। कसैले त्यसलाई छुयो भने चाहिँ अमेरिका त्यसलाई समर्थन गरेको छ।
बरबरा फाउन्डेसनको
नत्र भए उसले होइन तिनजना यस्तो महारथीहरूलाई उसले मिलाउन सक्छ?
उसको लेभल के हो?
उसको लेभल त्यो हो, योसम्म पानी बेच्न सक्छ? त्यसले गर्दाखेरि त्यो सरासर गलत हो। त्यो उनले गरेको कामप्रति चाहिँ मेरो एकदम त्यो मान्छे जोसुकै भए पनि यो हाम्रो जो तिनजना छ अहिलेको तपाईँको रवि लामिछाने, कुलमान घिसिङ र यो हाम्रो बालेन शाह जो हुनुहुन्छ, उहाँलाई चाहिँ जुन मिलन छ त्यो अवैध छ, त्यो गलत छ। त्यसको मेन मिलाउने त्यो संरक्षकार बुद्धि खियाउने चाहिँ भनेको तपाईँको सुदन गुरुङ हो र सुदन गुरुङलाई चाहिँ अमेरिकाले परिचालित गरेको हो र सुदन गुरुङलाई भए भएको रिसोर्सेसहरू सपोर्टहरू अमेरिकाले दिइरहेको अवस्था छ अहिले। र त उसले जे जे भन्यो त्यही भइरहेको छ त। हिजोसम्म तपाईँको केही नहुने सडकमा हिँड्ने होइन, एउटा तपाईँको पानी यसो जेजी आन्दोलनमा पानी वितरण गर्ने मान्छे जेन्जीको नेतृत्व लिन सक्छ? त्यो पनि तपाईँको उमेर हेर्ने भने जेन्जीको छ उसको। त्यसैले गर्दाखेरि यो मान्छे परिचालित हो। यो मान्छे अहिलेको बेलामा मोस्ट पावरफुल हुनुको पछाडि चाहिँ अमेरिकाको यो मान्छेप्रति हात छ र यो मान्छेलाई अमेरिकाले
जनताले बुझ्नु पर्यो, जस्तो जसरी तिनटाको मिलन अवैध छ भन्नुभयो नि तपाईँले, तर नागरिकहरूले त फेरि त्यसरी बुझिरहेका छैनन्।
त्यही त सर।
जसरी रासोपा त एउटा देशको हितमा, जनताको हितमा काम गर्नको लागि, जनताको लागि मिले है भनेर उहाँहरूले भनिरहनु भएको छ।
सो यसो छ नि त, रासोपाको विषयमा तपाईँले राम्रो प्रश्न गर्नुभयो। रासोपाको विषयमा जो रवि लामिछाने हुन्छ नि, उहाँको चाहिँ काण्डै काण्ड छ क्या। इभन अमेरिकामा काण्ड छ, नेपालमा काण्ड छ। त्यो काण्डहरूलाई चाहिँ
अमेरिकामा तिनवटा मुद्दा अमेरिकामा अहिले पनि तिनवटा मुद्दा ओपन नै छ भनेर सार्वजनिक भइसकेको छ होइन?
त्यसैले त त्यो खोलिदिन्छु त गरिनस् भनेपछि दिएन। अमेरिकाले उहाँबाट म्यासेज गरेर त मैले भनेको अनुसार काम गर केटा, गर्नस् भने तेरो खोलिदिन्छु भनेपछि त उसले के गर्नु पर्यो, जुरुक्क परेर मिल्नु पर्यो। र तपाईँ बालेन शाहको पछि लाग्ने मान्छे हो होइन, एउटा मेयरको पछि लाग्ने मान्छे हो त। त्यसैले गर्दाखेरि सब यस्तो स्थिति छ। यिनीहरूले देशलाई डुबाउँछ, यिनीहरूले देशलाई चाहिँ नेपाललाई चाहिँ तपाईँको अमेरिकाको एउटा कठपुतली बनाउने इसारामा नेपाललाई लगिरहेको छ।
यसमा दुई मात्रै छैन। यसमा कति मान्छेहरू झुकिन्छन्, किन झुकिन्छन् भन्दाखेरि अझलाई मैले भनिसकेँ है, एउटा जातीय सद्भाव रहन्छ, एउटा चाहिँ धार्मिक सद्भाव रहन्छ।
कसलाई भन्नुभयो? कसलाई कसलाई भन्नुभयो?
हजुर, यो चाहिँ अलिक तपाईँको यिनीहरू जो जो छ नि अहिलेको, उनीहरूलाई चाहिँ किन तपाईँको यो पार्टीहरूलाई चाहिँ किन विभिन्न समुदायले समर्थन गर्छ भन्छु नि, त्यो समुदायको आफ्नो जातीय वर्ग हेर्छ, नाक हेर्छ, अनुहार हेर्छ, मुख हेर्छ अहिलेको जमानामा। त्यो रूपले अगाडि बढेकोले गर्दाखेरि कोही साथीहरू आत्मीय साथीहरू हुन्छन्, त्यो रूपले उनीहरूले समर्थन पाउँछ नै, केही पाएकै हुन्छ। र अर्को चाहिँ तपाईँको आर्थिकमा चाहिँ लोभिएको हुन्छ मान्छेहरू, धेरै मान्छेहरू चाहिँ पैसामा चाहिँ तपाईँको लोभिएको हुन्छ नि त। नेपाल त गरिब राष्ट्र छ, नेपाल हातमुख जोड्नु पनि गाह्रो छ, उहाँहरूलाई यसो 2-4 लाख फाँकिदिएपछि चाहिँ उनीहरूले जय जयकार गर्ने, उहाँहरूको पछि लाग्ने पनि देखिन्छ कि सर।
त्यस्तो माहौल पनि बनाएको छ नेपालमा।
त्यस्तोमा प्रश्न बनेको छ त। नत्र रवि लामिछानेको बारेमा त तपाईँ हामीले त अनि देख्यो नि त, त्यस्तो जेन्जीको
होइन, अहिले पनि उहाँ त हिरासत मुक्त हुनुभएको कारण त धरोटीमा छुट्या त हो।
अब तपाईँ त्यति मात्र होइन, जेन्जीको आन्दोलनमा कसरी जेन्जीको आन्दोलन भइरहेछ, सम्पूर्ण तपाईँको सरकारी संरचनाहरू बन्द छ होइन, अनि त्यस्तोमा कसरी त मान्छे निक्लिन्छ, म साइन गरेर निक्ल्यो भनेर हुन्छ? सबै चो भागेको होइन त्यहाँ फुटाएर त्यसरी निक्लिने साथी होइन, अनि ऊ चाहिँ वैधानिक तर्क निक्लेको हो त नि, अनि फेरि निक्ल्यो त निक्ल्यो, त्यसो त भागेको हो, अनि भाग्यो भाग्यो फेरि फेरि सरेन्डर गरेर गयो।
वैधानिक रूपमा निस्केको त कसरी भन्न मिल्छ त? त्यो त भाग्या हो नि भन्छन्।
हेर्नुहोस् त लु, त्यस्तो पनि हुन्छ। त्यो समयमा फेरि के गर्नु भन्नुहोस् न, उहाँले त्यो समयमा आएर उहाँले जेन्जीहरूलाई एक शब्द बोल्यो, बोलेन नि त्यतिखेर चाहिँ त्यस्तो नाटक नौटङ्की गरेर थोडा।
तर पछाडि आएर रुनु भयो फेरि।
त्यसैले त रवि लामिछानेको कुनै नेपालमा भविष्यमा राम्रो देख्दिनँ र नेपाललाई उहाँले राम्रो काम पनि पटक्कै गर्नुहुन्न, नेपाललाई उहाँले डुबाउने मात्र काम गर्नुहुन्छ।
देशको हितमा पनि काम गर्न सक्दैनन् त्यसो भए।
प्रश्न रूपमा हेर्ने हो भने उहाँ त काण्डै काण्ड मचिएको देशलाई डुबाउने हो, सहकारीलाई त उहाँले चुल्लुमा डुबाएको मायो।
त्यही त, अब यो जुन सहकारीको विषय आउँदै गर्दाखेरि त रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह पहिलो वरीयताको उहाँहरू सिनियर नेताहरू भन्दै गर्दाखेरि त अब त त्यो विषयमा त्यो सहकारी पीडितहरूलाई पैसा फिर्काउने पक्षमा उहाँहरूको पक्षबाट लडिदिने काम पनि त गर्नु पर्यो होला नि, होइन कि परेन?
त्यो चाहिँ पटक्कै देखेन, त्यो पटक्कै देखेन। उहाँले गर्नुपर्ने चाहिँ त्यो हो। त्यति मात्र होइन, उहाँ त दुईपटक गृहमन्त्री भएको पनि हो।
हो।
त्यो समयमा चाहिँ उहाँले के हेरेर बस्नुभयो त होइन? एउटा सिंह पनि भाँच्नु भएन, एउटा फाइल त फाइल यसो बच्चाले खोले जस्तो खोल्ने काम मात्र गर्नुभयो त। गृहमन्त्री भइसकेको मान्छेले चाह्यो भने एक सिग्नेचर गर्ने बित्तिकै उसलाई थुनेर समात्छ नि त होइन? कुनै बेला टेलिभिजनमा उहाँले बोल्दाखेरि कसरी बोल्नु, एकदम सही गरेर कुनै बेला टेलिभिजन बोल्दाखेरि आजको भोलि अन the spot उहाँले के भन्नुहुन्थ्यो, म थुनिदिन्छु भन्नु भन्थ्यो होइन?
सुरक्षा निकाय त उहाँको हातमा हुन्छ नि।
खोइ त उहाँ गृहमन्त्री दुई पटक हुनुभयो त, के माछा मार्नुभयो? अनि आफूले काम नगर्ने अनि आफूलाई थुन्दाखेरि चाहिँ उल्टै मलाई प्रतिशोध सोध्ने भन्ने मिलेर हुन्छ?
अब अहिले हेर्नुहोस् है, सुदन गुरुङले उहाँहरू तिनजनालाई मिलाएको भन्ने कुरा प्रश्नै छ र यति बेला हर्क साम्पाङलाई अब जसरी राजीनामा माग्नुभयो नि सुशीला कार्कीले, जगदीश खरेल, बब्लु गुप्ता हिजो र कुलमान घिसिङले त राजीनामा पनि दिनुभयो।
हो, रिस भयो
अब त्यो ठाउँहरूमा चाहिँ गृहमन्त्रीको अफर लिएर अस्ति एउटा इन्टरभ्यूमा सुदन गुरुङले के भन्नुभयो भने हामीले हर्क साम्पाङलाई बनाउन चाहेको थियौँ गृह मन्त्रालयमा, तर कहाँबाट चाहिँ अर्यालजी चिप्लिएर घुस्नुभयो, चिप्लाउनु भयो भन्नुभयो।
अर्को साल चिप्लिएर।
अब हर्क साम्पाङलाई त्यो मन्त्री के भन्छ गृह मन्त्रालय अफर गर्नको लागि अब हेर्नुहोस् है 1-2 महिना होला, यति महिनाको लागि अफर गर्नलाई धरान जाँदै हुनुहुन्छ भन्ने कुराहरू सार्वजनिक भएको छ।
यो चाहिँ सरासर
अब हर्क साम्पाङले मान्ला?
त्यही त यो भने नि, यो सुदन गुरुङ भन्ने एउटा फटा मान्छे हो क्या। यो कहाँबाट आयो थाहा छैन मलाई है, कहाँबाट झुल्क्यो होइन, तर यो मान्छे फटा मान्छे हो। यसले त्यो समयमा यसको इन्टरभ्यू हामी सबैले हेरेको हो। यसले हर्क साम्पाङको त ह पनि नसुन्ने है, नामै नलिने, हर्क साम्पाङको नामै नलिने, हर्क साम्पाङ आउने बित्तिकै इग्नोर गरिहाल्ने होइन।
नाम लिएको थिएन।
त्यतिखेर यही मान्छेले जानी जानिकन सबै यसको आइडियाले यसलाई अमेरिकाले सिकाएर चाहिँ यसले काम गरेको प्रश्न देखियो होइन। नत्र भए यो मान्छे सच्चा इमान्दार हो भने त्यतिखेर हर्क साम्पाङ त्यत्रो आउँदाखेरि यसको आँखा कहाँ थियो त? हर्क साम्पाङ त जहाँ हिँड्यो नि, हर्क साम्पाङज्यूलाई पाद्दा पनि मान्छे बेला हुन्छ क्या सर अहिले, त्यो माहौल छ। त्यस्तो माहौलमा होइन, अनि उस त्यतिखेर कुरा नसुन्ने, उसले वास्तै नगर्ने, यो मुला भनेर त्यतिखेर त्यसले दुनियाँ गाली गरेर पठाइदिने। त्यतिखेर तपाईँको पुरै इन्टरभ्यू हेर्नु होइन, हेर्नु होला होइन, यसले हर्क साम्पाङको यति हर्क साम्पाङलाई यसले अभोइड गर्यो त्यतिखेर सबै नेपालीलाई थाहा छ प्रश्न रूपमा होइन।
तर अहिले आएर चाहिँ हर्क साम्पाङलाई गृहमन्त्री बनाउन चाहेको थियो भन्दै झुट बोले हो त्यो।
तर त्यो चाहिँ किन सर, अब चुनाव आउँदैछ नि त, चुनाव आउँदैछ, अनि यो चुनाव अब एमाले किन हर्क साम्पाङले विरोध गर्नु छोडेर भन्नुहोस्, राम्रो भन्ने हुन्छ।
ए माहौल बनाउनु खोज्यो।
चुनाव आउँदैछ नि त, प्रदेश नम्बर 1 त माओवाद एमालेको पनि पकड हो नि त होइन र? त्यो क्षेत्र छ त, त्यो क्षेत्रमा त अब हर्क साम्पाङ उदाउने भयो।
एमाले पनि छ केही हदसम्म छ भनौँ।
हिजोसम्म तपाईँको महेश बस्नेतले गाली गर्ने महेश बस्नेतले हर्क साम्पाङ गुड बोय भन्दैछ अहिले, होग्लो भन्नुहोस् त।
हो।
यो राजनीति हो क्या। अहिले सम्पूर्ण राजनीति तपाईँको यो सुदन गुरुङले खेलिरहेको छ होइन। त्यसलाई अहिले चाहिँ हर्क साम्पाङलाई यस्तो दिएको जस्तो गरेर ऊ सेम्पति लिने क्या, एक नम्बर फडा मान्छे हो यो होइन, महाफडा मान्छे हो। यसलाई यसले त छिर्नु पनि नदिएको हर्क साम्पाङलाई झन् त्यहाँभित्र पनि सब हामी थाहा छ। म गएको थिएँ बरु 5 चोटि त्यहाँ ढाँटेको होइन तपाईँलाई, त्यत्रो खोलेर हामी गएर हर्क साम्पाङको कराएको मान्छे म पनि हो क्या, सही मान्छे भनेर। खोइ त यो मान्छेले त हर्क साम्पाङलाई त वास्तै पनि नगर्ने हो। त्यसैले गर्दा अहिले चाहिँ यो मान्छेले हर्क साम्पाङलाई यो दिएर नि पब्लिकको भोट ब्याङ्क पनि गर्नु खोज्यो, सेन्टिमेन्ट गर्नु खोजेको।
भोट ब्याङ्क बनाउन खोजेको रहेछ, सेन्टिमेन्ट बढाउन खोज्यो।
र यो मान्छेको यत्रो आइडिया थिएन, तर यो मान्छेलाई यसो उसो गर भनेर माथिबाट भन्ने मान्छे छ।
बालेन शाह आरोप लागेको थियो।
बालेन शाह भन्दा पनि अझै माथि छ सर, यो बालेन शाह सालेन शाह भन्दा पनि माथिको मान्छेले चाहिँ यसो उसो सबै आइडिया लगाएको छ, त्यो अनुरूप चाहिँ यिनीहरू गइरहेको हो।
होइन, अब धरान जाँदै छ भन्ने कुरा आयो। हर्क साम्पाङले मान्नु होला कि नमान्नु होला, मान्नुपर्छ कि पर्दैन, के लाग्छ, के छ तपाईँको सल्लाह चाहिँ?
होइन सर, म भविष्यको कुरा चाहिँ म केही पनि गर्दिनँ सर होइन। जहाँसम्म मलाई लाग्छ अहिलेको समयमा चाहिँ हर्क साम्पाङले नमानेको राम्रो हुन्छ। किन भन्दाखेरि उहाँ त पार्टी खोलेर आइसक्नु भएको छ होइन। अब 21 फागुन 21 आइसक्यो त, के को लागि त्यसमा बस्ने हो त होइन?
एक महिनाको लागि भनेपछि हर्क साम्पाङलाई दबाउनका लागि, हर्क साम्पाङ अब मन्त्री भएर आइसके पछाडि त चुनाव लड्न पाउँदैन, त्यसरी
एक महिना के को लागि बस्ने हो त होइन? त्यसैले त
त्यसरी पनि मान्छेले षड्यन्त्र गरेको हुनसक्छ होइन?
एकदम षड्यन्त्र। यो त म सुदन गुरुङ अहिले हेर्छु क्या, ठुल्ठुलो नेपालको ठुल्ठुलो टप टप तपाईँको मेन स्ट्रिमहरू इन्टरभ्यू लिएर छ नि त होइन। पहिले पहिले सुदन गुरुङको थाहा थियो हामीलाई, के थाहा थियो त? थाहा थिएन नि त। कसरी यो मान्छे त्यहाँ पहुँच पुग्यो त भन्नुहोस् त? कुनै फन्डिङ त नेपालमा ठुल्ठुलो कम्पनी फन्डिङ भनेको म्याक्सिमम् अमेरिकाले गरेको छ कि सर, सबै कुरा। उहाँ त अमेरिकामा बसी बसी अमेरिकाको मान्छेहरूले त नेपाललाई पुरा हेरेको छ नि त, कहाँ कस्तो हुन्छ भन्ने कुरो होइन, सबै मलाई थाहा छ। त्यसैले गर्दाखेरि यो मान्छेलाई चाहिँ अमेरिकाले एकदम कतिमा किनेको छ केमा किनेको त मलाई थाहा भएन होइन। 100% परिचालित चाहिँ हो नि सर जस्तो लाग्छ होइन, भएकै हो त्यही हो।
त्यस्तो लाग्छ।
नत्र हिजोको त्यसो गर्ने मान्छे कसरी तपाईँ सिंहदरबार छिर्ने आँट गर्छ एकैचोटि? आँट हुन्छ उसलाई? तपाईँ हामीलाई आँट हुन्छ नर्मल्ली? हुँदैन नि त होइन। ल उसको पृष्ठभूमि हेर्नुहोस् न, हिजोसम्म के थियो त? सामान्य त्यो एउटा कपडा लाएर स्वयंसेवक रूपमा खट्ने मान्छे, अनि त्यही त भने त।
बारबारा फाउन्डेसनको मेम्बर, पानी बाँड्ने।
अनि आजको भोलि कसरी त्यस्तो राताराति परिवर्तन हुनु त?
अनि अन्तिममा अब अन्तिममा आउनेछौँ। सुदन किरातीज्यू, पूर्व माननीयज्यू र पूर्व पर्यटन मन्त्री र हर्क साम्पाङको यो मिलन नहुनको लागि पनि कसैले षड्यन्त्र गरिरहेछ?
हजुर, सो षड्यन्त्र चाहिँ छैन। प्रश्न कुरा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङज्यूको पनि एउटा अडान छ क्या, म कुनै पनि पार्टीसँग सहकार्य गरेर चुनाव लड्दिनँ।
तर पार्टी छोडेर आउनुहोस् भन्नु चाहिँ भएको रहेछ होइन, त्यो आधारमा चाहिँ।
सुन्नुहोस् न, उहाँको म कुनै पार्टीसँग सहकार्य गर्दिनँ, मेरोमा आउनुहुन्छ भने म जोसुकै होस् राम्रो व्यक्तिलाई स्वागत गर्छु उहाँले भन्ने भएको छ होइन। त्यो एउटा उहाँको बटम लाइन भयो। यता अब सुदन किराँतीज्यू माननीय भइसकेको व्यक्ति होइन, प्लस अब त्यसरी अलिकति जाँदाखेरि उहाँलाई पनि एउटा आत्मसम्मान केही होला कि भन्ने हेतुले अलिकति त्यसमा प्रब्लम हो कि जस्तो मलाई लाग्छ होइन। तर उहाँहरू अहिले यो समयमा
अध्यक्ष पछिको वरीयता त उहाँले रिजर्भ गरिहाल्नुहुन्छ, पाइहाल्नुहुन्छ फेरि जस्तो लाग्दैन यहाँलाई, के के लाग्छ श्रम संस्कृति पार्टीमा?
त्यो त त्यसैले त मेरो चाहिँ भनाइ के छ भन्दाखेरि प्रत्यक्ष रूपमा हर्क साम्पाङ र सुदन किराँतीको चाहिँ एकदम भेट होस् र एउटा कोठामा बसेर कुरा गरोस् भन्ने मेरो चाहना है, त्यति छ।
त्यति छ, त्यो चाहना छ।
किन भन्दा बाहिर कुरा गर्दाखेरि अलिकति ऊ हुन्छ होइन, डाइरेक्ट उहाँहरू बसेर 2-4 घन्टा गफ गर्दा के हुन्छ त? दुवै किराँती कुलका छोराहरू हुन् होइन, एउटै पानी खाएर हुर्केकाहरू हुन्, साथीभाइहरू हो कि होइन होइन। त्यसले उहाँहरू बसेर सहकार्य गर्दा हुन्छ भन्ने कुरो हो। त्यति मात्र होइन, फेरि सम्पूर्ण किराँत राई समुदायले विशेष गरेर चाहिँ नि अग्रज पुर्खाहरू हुन्छ नि हाम्रो, सुदन र हर्कजी चाहिँ सहकार्य गरेर जाओस् भन्ने सबैको धारणा छ क्या।
फेरि यसो भन्दै गर्दाखेरि त फेरि पार्टीगत जातिगत हिसाबले पनि हेर्दैला सर, किनभने श्रम संस्कृति पार्टी त जातिगत हिसाबले अगाडि बढेको छैन, त्यो उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ फेरि अध्यक्षज्यूले धेरै पटक।
त्यो त एकदम सही, त्यो त एकदम सही कुरो हो, तर राम्रो व्यक्तिको कुरा आएर यो भएको हो।
ए राम्रो व्यक्तिको कुरा जस्तो सुदन गुरुङ नभएर सुदन ए के अरे सरी सुदन किराती नभएर सुदन महर के भन्छ श्रेष्ठ के भन्ने अधिकारी भएको भए पनि राम्रो मान्छेहरू मिल्नुपर्छ भन्ने रह्यो।
तपाईँ सर अब ल तपाईँलाई म क्लियरली भन्दै ल, शेरधन राईजीको बारेमा किन कुरा आउँदैन त?
हो भने राई हो हुन त।
राई हो त, अब कुरा बुझ्नु भयो होला नि त। सुवाङ नेमाङको कुरा किन कुरा आउँदैन त? यो सिधा कुरा हो नि त होइन। त्यो दुवैजना मेरो साथीभाइ नै हुन् होइन, प्रश्न कुरा हो त। किन आइरहेको छैनन् त? किन भन्दाखेरि उहाँ चाहिँ किन भन्दाखेरि एउटा अब्बलै व्यक्ति हो के, तपाईँ हामीले मानेको, अलिकति पुजेको, श्रद्धा गरेको, मनमा लिएर हिँडेको व्यक्ति हो नि त होइन।
राम्राहरू आउनु पर्यो। ए
त्यस्तो व्यक्तिहरू चाहिँ मिलोस्। भर्खर साम्पाङ अहिलेको परिस्थितिमा हेर्ने भने एक ग्रेड मान्छे हो नि त, एक ग्रेड मान्छे हो, सबैलाई थाहा छ। तर त्यो अनुसार चाहिँ साथीभाइहरूले नेपाल अधिराज्यबाट चाहिँ उहाँलाई भोट आउँछ, त्यो चाहिँ प्रष्ट कुरो हो। फेरि त पूर्वाञ्चलमा चाहिँ
किनभने प्रणाली नै फरक छ।
एकदम सही कुरो हो क्या। तपाईँलाई भने त मैले, ए बाबा जतिसुकै भए पनि क्या, तपाईँ मगरको थानमा गएपछि नि मगरले आफ्नो भाषा बोलेपछि लभिङ भइ नै हाल्छ क्या अटोमेटिक। यता त अब नेवारले नेवारको सपोर्ट गरेपछि छु मगुला के भन्छ भने चाहिँ अर्कै भइहाल्छ क्या होइन। त्यो चाहिँ हाम्रो संस्कार परम्परादेखि आएको एउटा ऊ हो क्या सर होइन। त्यो छ। त्यसले गर्दाखेरि त्यस्तो कुरामा पनि अलिकति नेपाल भएकोले गर्दाखेरि चाहिँ हर्क साम्पाङज्यूलाई मेरो चाहिँ यो रिक्वेस्ट छ। ठिक छ, त्यो तपाईँको एउटा बटम लाइन हो, तर समग्रमा नेपाललाई चलाउने हो भने चाहिँ केही कुरामा आफू पनि झुकेर जानुपर्छ। किन नेपालको स्थिति त्यही छ क्या, त्यो नेपालको जस्तो नभएर तपाईँको यो नेपालको सबैभन्दा धनी देश होइन, इमान्दारीको देश भएको यो कुरै आउँदैन थियो त होइन र? क्यानाडा जस्तो भएको कुरा हुन्थ्यो, मतलब छैन त्यहाँ, को नेता मतलब हुँदैन क्या त्यहाँ। तर नेपालको संरचना त्यही छ नि त, संरचना अनुसार भूगोल अनुसार चाहिँ हामीले संस्कृति अनुसार चाहिँ चल्नै पर्ने रहेछ क्या नेपालमा। बरु केही नजान्ने होस् होइन, जिरो होस् होइन, लामालाई लामाको यहाँ भोट दिन्छ दिन्छ, राईलाई चिन्दैन क्या त्यहाँ। यथार्थ कुरो क्या यो, भएको कुरो त यो।
राम्रोलाई भन्दा हाम्रोलाई भोट दिने चलन अहिले पनि छ भन्नुभयो होइन?
अहिले तपाईँ कस्तो इभन अहिले यस्तो यो माओवादीले द्वन्द्व गरेर यत्रो तपाईँको आयो नि, यो आयो लोकतन्त्र आएछ नि, अहिले पनि तपाईँको जातिवाद गयो भन्छ नि, कहाँ जाने जातिवाद, धर्मवाद कहाँ जाने? अहिले झन् चलेको छ, जातिवादको कुरा लिएको छ, धर्मवादको कुरा लिएको छ, प्रत्येक अफिसमा त्यही भइरहेको छ अहिले होइन, चिना परिचय भइरहेको छ। नत्र भए यो देशले कति यो देश धेरै अगाडि बढिहाल्थ्यो नि त। त्यति मात्र होइन सर, अझै एमाले एमाले मिल्ने नाच्ने, कङ्ग्रेस कङ्ग्रेससँग मिल्ने नाच्ने, श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टीकोसँग मिल्ने नाच्ने, त्यो त अहिले पनि देखिरहेको छ नि। लु हेर्नुहोस् त होइन, कुन चाहिँ पार्टीहरूले ओपनली लु अरू पार्टीलाई उ गर्छ त? तपाईँ कङ्ग्रेसको मान्छे कङ्ग्रेस हेर्दाखेरि तपाईँ कति हाँसेर खुसेर कुरा गर्छ, त्यो एमालेका साथी आयो भने नदेखे जस्तो गर्छ। यो त यथार्थ कुरै सर, यो फेरि अहिले पनि छ होइन।
हो।
त्यस्तै गरेर राई राई मिल्दा हाँस्ने, बाहुन बाहुन मिल्दा हाँस्ने, राई र बाहुन मिल्दा यसो हाँसे जस्तो देखाउने मात्र, त्यो अहिले पनि छ क्या, त्यो यथार्थ कुरो। ल भएको फ्याक्ट कुरो हो यो, यथार्थ।
हो।
यस्तो यस्तो यो देश त्यो प्रकारको भएकोले गर्दाखेरि चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ मेरो के विनम्र आग्रह छ भन्दाखेरि सकेसम्म चाहिँ तपाईँको बटम लाइन चाहिँ एकदम सही हो, त्यो चाहिँ भगवान् एकदम सत्य छ होइन। तर यही प्रकारले पनि यो
अगाडि नबढ्न सक्छ है।
देशको होइन जुन संरचना अनुसार चाहिँ बढ्न गाह्रो हुन्छ भन्ने चाहिँ मेरो मलाई सुझाव चाहिँ हजुर।
हस्, धन्यवाद सर समयको लागि।
धन्यवाद सर, धन्यवाद।